Hello everyone, once again welcome back to another vlog. So आजको न्यू भ्लग है, र आजको दिन चाहिँ एकदम दामी भइरहेको छ। अघि दिउँसो चाहिँ एकछिन पानी पऱ्यो र अहिले चाहिँ एकदम घाम लागिरहेछ, एकदम क्लियर छ वेदर है। त्यही भएर चाहिँ म चाहिँ ग्राउन्ड जाँदैछु। म चाहिँ अब माने ग्राउन्ड जाँदैछु नि त। सो त्यहाँनिर चाहिँ अब गोली सोली है फुटबलहरू हुन्छ र बेलुका बेलुका 4 बजीदेखि। सो त्यही भएर चाहिँ म आज गोली खेल्नु जाँदैछु। सो त्यही हो, म तपाईँहरूलाई चाहिँ आज यसो हाम्रो गाउँको नजाराहरू र यसो गाउँघरको चाहिँ बाटोघाटोहरू देखाउँ भनेर चाहिँ म तपाईँहरूलाई देखाउँ भनेर चाहिँ जाँदैछु है। त्यो चाहिँ हिजो अस्ति भएको कम्प्लिट भएको है। यहाँ तल देख्न सक्नुहुन्छ, यहाँ तल चाहिँ एकदम गहिरो खोला छ है, एकदम डरलाग्दो खोला। यो चाहिँ सिधै माथि साधुधाराको खोला हो। वेट ब्रो, हाम्रो यहाँ भाइ पनि जाँदै रहेछ है, र म भाइसँगै जान्छु। पर्खिन भाइ। यो बाटो चाहिँ बर्खाकै टाइममा गरेको थियो हामीले, लास्ट इयर बनाएको यो बाटो है। एकदम बर्खामा हिँड्नु ओर्नु चाहिँ एकदम सुविधा, एकदम राम्रो भएको छ। नभए चाहिँ पहिला चाहिँ हामी स्कुलहरू जाँदा ओर्दा चाहिँ यो बाटो चाहिँ एकदम हिलो हुन्थ्यो क्या, यो डिल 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 हिँड्नु पर्थ्यो यहाँ बाटो चाहिँ नि त। र यहाँनिर चाहिँ एकदम हिलो थियो र त्यही भएर चाहिँ अहिले चाहिँ एकदम बाटो बनेर चाहिँ अहिले चाहिँ भाइ बहिनीहरूलाई चाहिँ एकदम हिँड्नु सुविधा छ है। यहाँ देख्न सक्नुहुन्छ बिहारहरू एकदम मकैबारीहरू। र यो बाटोमा चाहिँ डरलाग्दो खटाइ भएको छ केटाहरूको है। र हाम्रो भाइ पनि एकदम खटेको छ, केबु भाइ पनि एकदम पेमेन्ट चाहिँ क्लियर क्लियर थापेको छ केटाहरूले है। त्यति बेला मजा आएको थियो है भाइ लास्ट इयर यो बाटो बनाउनु। त्यही दुःख गरेर चाहिँ अहिले चाहिँ बाटो एकदम राम्रो भएको छ है। र बर्खामा पनि यसो हिँड्नु ओर्नु र स्कुले नानीहरूलाई चाहिँ एकदम सजिलो भएको छ। नभए चाहिँ हामी चाहिँ यहाँबाट चाहिँ माथिसम्म चाहिँ खाली खुट्टा हिँड्नु पर्थ्यो नि त स्कुल जाँदाखेरि, जुत्ता चाहिँ यसरी हातमा बोकेर खाली खुट्टा हिँड्नु पर्थ्यो है। र माथि पुगेर चाहिँ जहाँनिर धारा छ त्यहाँनिर चाहिँ पुगेर चाहिँ हात खुट्टा पखालेर चाहिँ जुत्ताहरू लगाएर स्कुल जानु पर्थ्यो। अहिले चाहिँ केटाकेटीहरूलाई चाहिँ त्यस्तो भर पर्दैन, त्यस्तो दुःख, किनभने चाहिँ यो बाटो बनिएको छ नि त हो, त्यही भएर। र यहाँनिर हाम्रो गाउँमा चाहिँ अर्को पनि नर्सरी छ है, म तपाईँहरूलाई देखाउँछु। यहाँनिर हुँदैछ काम, एकछिन माथि गएको, गोली खेल्नु गएको। यहाँ पछाडि देख्नु हुँदै गरेको यहाँ पनि नर्सरी छ है, दामी दामी नै कलेक्सन गर्नुभएको छ अङ्कलले। सो म तपाईँलाई यहाँ पनि एक दिन गराउँछु है भिजिट। र हाम्रो बाटो चाहिँ यस्तो छ, यहाँनिर चाहिँ एकदम वार्मअप भइहाल्छ है उकालो ओह्रालो गर्दाखेरि। म चाहिँ यहाँ माने आइपुगेँ। ल तिमी आउँदैनौ भाइ? ल ल, हाम्रो चाहिँ माने गाउँ है गाइस। यहाँ चाहिँ हामी बाइकहरू पार्किङहरू गर्छ, यहाँ चाहिँ हिउँदोमा, तर बर्खामा चाहिँ होइन है। ल हाम्रो एनसी भाइ आइपुग्यो। भाइ आउँछौ? ल है ल। ल गाइस, अब म चाहिँ ग्राउन्ड आइपुग्नु आँटेँ है। ग्राउन्ड चाहिँ उहीँ माथि छ। ग्राउन्ड चाहिँ यही हो गाइस। भाइ कति बेला आएको? अघि आएको? खै तिम्रो पार्टनर? तिमी चाहिँ को हो?
म स्वास्तिक थापा।
स्वस्तिक थाहा पाएन, ऊ माले हो, अर्को पुणे हो। तिमी चाहिँ को हो?
बुढेको भाइ, बुढेको भाइ।
ए, हाम्रो गर्ल्स टिमको चाहिँ लिजुम मात्रै छ यहाँ माने गाउँबाट है।
यहाँ हेरिहाल्नु अझै दादा। कति बज्यो? कति बज्यो?
रोनाल्डो यहाँनिर रेडी हुँदैछ है।
यहाँ हेर बुढे। दादा
टाइम 4:30हरू भयो भाइ, 4:30हरू।
4:30 5 बजिसक्यो।
त्यही त 5, 4:30 हुँदै थियो अघि हो, अहिले 5 बज्यो। पसिना पुरा निस्किएको छ है।
5 कति भयो?
हौ
कति बज्यो?
5:55 भयो होला हौ।
55 भनेको
ओइ तैँले मलाई फोन गरिनस् है, मैले तँलाई अघि के भनेको थिएँ?
दादा म सम्झेँ तपाईँ माथि हुन्छ, म घाँस बोकेर आएको सिधै।
र म चाहिँ तपाईँहरूलाई यहाँबाट सबै जग्गाहरू देखाइदिन्छु है, यो सबै ठाउँ। सो ग्राउन्ड चाहिँ यस्तो छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। र यो चाहिँ एकदम तपाईँहरूको यो फार्म एरिया हो, गभर्मेन्ट एरिया यो सबै है। यहाँ तल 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 यो घरको माथि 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 माथिदेखि लिएर यो सबै चाहिँ गभर्मेन्ट एरिया हो। सिड फार्म भन्छ हामी चाहिँ है। र यसलाई चाहिँ कमान पनि भनिन्छ। गाइस यो माथि देख्दै गर्नुभएकोहरू चाहिँ यो चाहिँ सबै 11 माइलहरू हो। र यहाँ माथि देख्दै गर्नुभएकोहरू चाहिँ डेलोहरू है। डेलो चाहिँ अहिले फगीले एकदम पुरेको रहेछ। नभए चाहिँ डेलो चाहिँ यहाँ माथि पर्छ डेलो चाहिँ है। दुर्पिन चाहिँ यता साइड पर्छ दुर्पिन है। र माने गाउँ यहाँ यो खोल्सादेखि उतापट्टि चाहिँ यो घरहरू छ, यो घरहरू चाहिँ बम बस्ती, यहाँदेखि उता पारी चाहिँ बम बस्ती हो। र हाम्रो डुङ्ग्रा बस्ती चाहिँ यहाँ लास्ट हो बोर्डर है, बम बस्ती र डुङ्ग्राको बोर्डर चाहिँ यहाँनिर खोल्साले छ। र यहाँ सिधा माथि तपाईँहरू यहाँबाट सिधा माथि जानुभयो भने चाहिँ गोस्खान पुग्नुहुन्छ, यहाँ रेली रोड पुग्नुहुन्छ यो साइड जानुभयो भने, र यो साइड जानुभयो भने र सातुधाराहरू पुग्नुहुन्छ यो साइड जानुभयो भने चाहिँ है, सातुधाराहरू पुग्छ। र हाम्रो चाहिँ यहीँ छ नजिकै, बजारकै तल एकदम नजिक छेउ है। तर हाम्रो गाउँमा चाहिँ बजार नजिक छ र पनि हाम्रो गाउँमा चाहिँ अहिलेसम्म चाहिँ रोड चाहिँ आइसकेको छैन गाइस। हामी चाहिँ हिँडेर नै रासिन पानी चाहिँ ओसार्नु परिरहेको छ अहिलेको जमानामा है। घर बजारदेखि हाम्रो घर आउनु नभनेको पनि 2 मिनट 3 मिनट लाग्छ है यो सिधा ओह्रालो। जवानहरूलाई त झन् एकैछिन लाग्छ, बुढोपाकाहरूलाई चाहिँ त्यस्तै 10 मिनटहरू लाग्छ। र हामीलाई चाहिँ एकदम 2 3 या बेसी भनेको 5 मिनटमा चाहिँ हामी घर एकदम बजारदेखि चाहिँ सिधै घर पुग्छ। र घरदेखि सिधै बजार पनि हामी 5 मिनटभित्र चाहिँ हामी एकदम जवानहरू चाहिँ एकदम फटाफट पुगिहाल्छ क्या। र त्यही पनि अब हाम्रोमा चाहिँ एकदम रोडको चाहिँ एकदम असुविधा छ है। माथिबाट यो फार्ममा एनओसीहरू सबै मागेर चाहिँ यो चाहिँ हाम्रै केटाहरूले चाहिँ खनेर चाहिँ डोजर मागेर चाहिँ यति चाहिँ खनेर चाहिँ यहाँदेखि यस्तो घुमाएर यस्तो घुमाएर ऊ तलसम्म हाम्रो घरको अलिक उतापट्टिसम्म चाहिँ खनेर पुरा छ। तर यो रोड चाहिँ एकदम अपुरो नै छ अहिलेसम्म चाहिँ, पिच चाहिँ हुने कुरा चाहिँ भएको छैन है गाइस। र यहाँ हाम्रो एमवाइसी गाइसहरू चाहिँ एकदम प्र्याक्टिसमा छ है। र एमवाइसीले चाहिँ एकदम नाम चाहिँ राखेको छ है गाइस हाम्रो केटाहरूले चाहिँ फुटबलमा चाहिँ, अरू केहीमा नराखे पनि फुटबलमा चाहिँ एकदम नाम कमाएको छ। र मेरो चाहिँ अलिकति भुँडी पनि घटाउनु पर्ने छ, त्यही कारण पनि म चाहिँ आएको है। हाम्रो दुईजना चाहिँ फ्युचर फुटबलर्सहरू।
गोल हालिदिन्छु, गोल हालिदिउँ।
हाल्दै हाल्दै दामी, अरे अरे
दा दुई गोल भयो।
अब चाहिँ
ए के हो हाम्रो
केही छैन केही छैन, म नेक्स्ट हिर्काउँछु नि त।
अम्बो गोल हेर, बाइकमा एट्याक भयो। हाम्रो एजे भ्लग्सले खर्च चाहिँ निकै गरिदिन्छ, तर बाइकतिर चाहिँ केही तोडफोड भयो भने र वार्मअप हाम्रो
एक गोल। भुँडी निकै घटिहाल्यो।
हो। अन्त भुँडी घट्यो अरे, कुकुरलाई ताक्दैछ।
नो नो नो, यो चाहिँ खासै मेरो सर्ट होइन है,
हो यो होइन होइन, खास चाहिँ होइन, खास चाहिँ लेफ्टी लाग्छ हाम्रो चाइनिज दाको, राइटी लाग्यो।
राइट हिर्काइदिएको नि। सो गाइस अब हामी चाहिँ खेलिसकेको है, एकदम मजा आयो आज, धेरै बाद खेलियो है, एकदम मजा आयो। र यस्तै छ हाम्रो गाउँघरको बाटोघाटो प्लेग्राउन्डहरू है। यही ग्राउन्डबाट चाहिँ हामी खेलिवरी चाहिँ हुर्केको है। अहिले चाहिँ डेलो एकदम क्लियर देखिरहेको छ गाइस।
4। हेलो।
हेलो नाकडल्लो नाकडल्लो है।
ल फोटो खिचिदिउँ न।
फोटो यो पनि भिडियोमा निकालिदिन्छु ल।
मुक्का।
सो गाइस अब हामी चाहिँ गोलीसोली पनि खेलिसक्यो है, र अब रात पनि पऱ्यो, र अब हामी चाहिँ घर जाँदैछौँ। Thank you so much for watching. म तपाईँहरूलाई नेक्स्ट भ्लगमा भेट्नेछु। Till then take care and bye, see you on next vlog.